अब बल्ल मोटर बन्द गर्नुभयो नि भगवान्। पानी आएको आइ, पानी आएको आइ, आएको आइ, अझै नि आउनु पुगेको छैन कि? अब त आनन्द भयो होला नि। कति पार्न सकेको कुकुरको मुत।
दिदी, हामी कहाँ आएको?
काका काकीकोमा आएको नि। तिमीले त बा आमा भन्नुपर्छ।
दिदी, बामा जुस खान दिनुहुन्छ?
दिनु भइहाल्छ नि।
मलाई त अझै रिस मरेको छैन। कति आउन सकेको पानी पनि। त्यस्ता भगवान्लाई के मान्नु? बाटो हिँड्नेहरू सबै अल्पत्र परेका छन्। गाडी पुरेर केही छैन, घर बगेर केही छैन।
त्यो त हो।
अनि त्यस्तो भगवान्लाई नमस्ते गर्नु मैले कतिको बिजोग भएको छ।
ए भगवान्, यस्तो बेलामा त जो चाहिँ सकुशल छ नि, यो बाढी यो प्राकृतिक प्रकोपबाट चाहिँ जो बचेको छ नि हो, उसले उद्धार गर्ने हो के पीडितलाई। यस्तो बेलामा सराप्ने होइन नि त, सही व्यवस्थापन गर्ने, राम्रो नराम्रो के भएको छ हेर्ने, कतै गाडी भाडा ढकलिएको छ कि, कतै प्लेन भाडा बढी लग्यो कि, खाद्यान्न पसलेले दाल चामल चिनी तरकारी मरमसलामा पैसा बढी लिए कि, हो त्यस्तो काममा चाहिँ हामीले चाहिँ यसो चनाखो भएर सरकारलाई चाहिँ सरकारको ढोकासम्म घचघचाउनु पर्छ। हेर्नु बुढा, भगवान् भन्दा पनि हामी मान्छे नै उस्तो हो जस्तो लाग्छ मलाई। हामी मान्छे आफै सचेत हुनुपर्छ नि। खोलाको किनार छेउछाउमा बस्ती बसाउनु भएन, अनि सिमखेतहरूमा बस्ती बसाउन जानु भएन। अलिकति सरकारले ल यहाँ चाहिँ ठिक छैन है, अलिकति धराप छ है भन्ने ठाउँमा गएर बस्ती बसाउनु भएन, व्यापार व्यवसाय गर्नु भएन। अनि त्यसपछि कहाँ लान्छ त बाढी पहिरोले घर, हो कि भन्नु त? ल हाम्रो यही जग्गा पनि योभन्दा दुई चार किता अगाडि खोलामा भएको भए पहिरोले बाढीले यो सबै बगाउँथ्यो, हाम्रो त बच्यो नि होइन र बुढा?
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
सबै केही गर्नु छैन। फेरि चिसो हावा लाग्यो, फेरि पानी पर्ला जस्तो। यो पानीले नि कति दुःख दिन सकेको। अब बल्ल मोटर बन्द गर्नुभयो नि भगवान्। पानी आएको आइ, पानी आएको आइ, आएको आइ, अझै नि आउनु पुगेको छैन कि? अब त आनन्द भयो होला नि। कति पार्न सकेको कुकुरको मुत। इन्द्र भगवान्को नि आँखै फुटेर रहेछ क्या हो। आएको छ आएको छ, यत्रो सरापेको नि सुन्दैन कि, कान पनि छैन कि?
हे भगवान्, त्यसो भनेर कहाँ हुन्छ र भने प्राकृतिक विपत्तिलाई कसैले छेकेर छेक्न सक्छ र? छेक्नै सक्दैन नि। यस्तो आपतको घडीमा त सबैले सघाउने हो आफूले सकेको जति। ए
नगरेर भयो त। दुनियाँको घर बारी बगेर केही छैन, पानी आएको छ आएको छ, कति आउन सकेको पानी पनि। मलाई त अझै रिस मरेको छैन। कति आउन सकेको पानी पनि। त्यस्ता भगवान्लाई के मान्नु? बाटो हिँड्नेहरू सबै अल्पत्र परेका छन्। गाडी पुरेर केही छैन, घर बगेर केही छैन।
त्यो त हो।
अनि त्यस्तो भगवान्लाई नमस्ते गर्नु मैले कतिको बिजोग भएको छ।
ए भगवान्, कति रिस उठ्या, कति रिस उठ्या।
रिस त उठ्छ त चाडबाडको बेलामा। कोहीको छोराछोरी कता, कोहीको कता, बाबामा कता, वारीको पारी पारीको वारी गर्न नसक्नु भएको छ बाढीले। अनि रिस उठ्दैन? कति पुरेको त लासै भेटेको छैन। तिमीले के बुझेछौ? खालि कराउनु मात्रै जानेछ। कतिको गाडी पुरे, कतिको घर बगाए, कतिको होटेल रिसोर्टहरू बगाए, अहिलेसम्म गाडीहरू झिक्न सकेको छैनन्। अनि रिस उठेर त भगवान्सँग। थुक्क भगवान्, तेरो पनि बुद्धि रहन्छ। के पाप गरेछ र नेपालले यत्रो सजाय दिँदैछ भगवान्।
कति कराउन सक्नु भएको, कति कराउन सक्नु भएको के? पानी परेको दिनदेखि सरापेको सरापे सरापेको सरापेको। यस्तो बेलामा त जो चाहिँ सकुशल छ नि, यो बाढी यो प्राकृतिक प्रकोपबाट चाहिँ जो बचेको छ नि, हो उसले उद्धार गर्ने हो के पीडितलाई। यस्तो बेलामा सराप्ने होइन नि त, सही व्यवस्थापन गर्ने, राम्रो नराम्रो के भएको छ हेर्ने, कतै गाडी भाडा डबल लिएको छ कि, कतै प्लेन भाडा बढी लग्यो कि, खाद्यान्न पसलेले दाल चामल चिनी तरकारी मरमसलामा पैसा बढी लिए कि, हो त्यस्तो काममा चाहिँ हामीले चाहिँ यसो चनाखो भएर सरकारलाई चाहिँ सरकारको ढोकासम्म घचघचाउनु पर्छ। के बुझ्नु भएको छ तपाईँ? खालि सराप्नु भएको छ, सराप्नु भएको छ। सरकारको कामलाई त हामीले घचघचाउने, ए यसो गर्नु हुँदैन, किन यसो गरेको भन्ने हामीले आवाज उठाउनु पर्छ के। यस्तो विपदको मौका छोपेर कालाबजारी गर्नेहरूलाई तह लाउनको लागि चाहिँ सरकारको ढोका ढकढकाइदिने हो क्या हामीले। जो पीडित छन् तिनीहरूलाई चाहिँ हामीले पो बचाउनु पर्छ त। यसरी फ्याउ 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 कराएर हुन्छ त? दिक्क लाग्यो भने यी बुढा पनि बुढेसकाल लाएर होला कति कराउनु सके।
समयमै उद्धार गरेको भए यति धनजनको क्षति हुने थिएन। समयमा सरकार ठाउँ ठाउँ पुग्न सक्नु पऱ्यो नि। कतिको धनजनको क्षति भएको छ र सरकार पनि के छ भन्नु, खै अहिलेसम्म केही गरे होइन।
त्यो त हो, बुढाको कुरा पनि सही नै हो, तर सरकारका टोलीहरू उद्धार गर्न नपुगेको भए अझ धेरै ठुलो धनधनको क्षति हुन्थ्यो नि। यसरी पनि लिन पर्यो के, सबै कुरा यो नकारात्मक लिएर भएन नि त।
मनै मान्दैन। त्यत्र गाई भैँसी भेडा बाख्रा सब बगाएर लगेछ, के मन मान्नु चाडबाडको बेलामा? अनि के गोडमेल मात्रै गरेर बस्ने कि घरतिर गएर खानासाना नि खाने हो?
खाना खाना होइन, खाजा खाने हो, खाजा। अब कति कराउँदा कराउँदा बडो महाराज खाजा के अरे कराउँदा कराउँदा खाएको सकियो होइन, सकिन लाग्यो के सकिन लाग्यो कति कराउँदा।
भोक लागिसक्यो, जाऊ घरतिर, सकिन्छ। ल जाउँ, भोक लागिसक्यो मान्छेलाई।
अलिअलि फर्सीको मुन्टा टिपेर लान पाए हो नि, सबै काम लाग्ने चिज के हो, एउटै फाल्न मिल्दैन। जहिले पनि कराउँछ, के गर्नु, थाक्यो म त, जाम पनि लाग्छ क्या हो नि, गाह्रो भयो, थाकेँ म त।
एकछिन के काम गरेको हो
यसरी गाली मात्र गरेर समस्याको समाधान हुँदैन नि बुढा। भगवान्सँग यति धेरै पनि रिसाउनु हुँदैन।
खै, आँखा नि बन्द, कान पनि नसुन्ने भगवान्लाई गुनासो गरेर नि के फाइदा?
अनि केही अप्ठ्यारो पर्यो भने चाहिँ उनै भगवान्सँग पुकार्ने, गुहार्ने, फुलपाती अक्षता पनि चढाउने। फेरि केही विपत्ति आइलाग्यो भने त्यही भगवान्लाई मारि धारे हात लाएर सराप्ने त, त्यसरी त भएन नि। कस्तो कुरा गर्नुभएको बुढा? अब यो भगवान्लाई पनि सुख छैन कि। पानी पारो, ए किन बढी पानी पारिस्, तेरा मोटर बन्द गर्न बिर्सिस् इन्द्र भगवान् भनेर सरापेको छ। घाम लाग्यो भने कस्तो चर्को घाम लागेको संसार सका पारोस् भनेको छ, सुख छैन। हुरी चलाए पनि सुख छैन, हुरी नचलाए पनि कस्तो गर्मी गराइदिएको शीतलै छैन भनेको छ। के गरेर सुख छैन बिचरा भगवान्लाई। भगवान् पनि पीडित हुन् नि बुढा। मान्छेको जातै अचम्म।
भगवान्को नि बुद्धि छैन। पानी पनि ठिक्कले बारिनु पर्यो, घाम पनि ठिक्कले लाग्नु पर्यो, हावाहरू पनि ठिक्कले लाउनु पर्यो नि। भगवान्को पनि बुद्धि नै छैन। पानी परेपछि परेको परे परेको परे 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 परै छ। यहाँ नेपालदेखि लिएर इन्डियासम्म डुबाउन लागिसक्यो। खै के हो के हो?
हेर्नु बुढा, भगवान् भन्दा पनि हामी मान्छे नै उस्तो हो जस्तो लाग्छ मलाई। हामी मान्छे आफै सचेत हुनुपर्छ नि। खोलाको किनार छेउछाउमा बस्ती बसाउनु भएन, अनि सिमखेतहरूमा बस्ती बसाउन जानु भएन। अलिकति सरकारले ल यहाँ चाहिँ ठिक छैन है, अलिकति धराप छ है भन्ने ठाउँमा गएर बस्ती बसाउनु भएन, व्यापार व्यवसाय गर्नु भएन, त्यसपछि कहाँ लान्छ त बाढी पहिरोले घर, हो कि भन्नु त? ल हाम्रो यही जग्गा पनि योभन्दा दुई चार किता अगाडि खोलामा भएको भए पहिरोले बाढीले यो सबै बगाउँथ्यो, हाम्रो त बच्यो नि होइन र बुढा? अब मान्छे आफै सचेत छैनन्, ए मै हुँ त छाड मछाड गरेको छ, खोलाको छेउछेउमा मिची मिची चाहिँ ए होटल अनि त्यो के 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 करसर सरसर के के भन्नेहरू खुल्या छ, अनि बगाउँछ त। त्यो अलिकति सुरक्षित भएर भोलि भवितव्य के पर्यो भने चाहिँ कसरी बच्ने भनेर पनि हेर्नुपर्छ। जसको क्षति भए पनि हाम्रै दाजुभाइ दिदीबहिनीको क्षति हो नि, सरकारलाई दोष लायो नि होइन, जनतालाई दोष लायो नि, हाम्रै दाजुभाइ दिदीबहिनीको क्षति भएन, हाम्रै देश क्षति भएन। यो कुरा बुझ्नु पर्यो के, यसका उसका त्यसका भन्ने कुरै छैन के। ल हाम्रो यही खेत पनि खत्तम हुन्थ्यो, चुर्लुमा डुब्ने थिएन, डाँडा घरको जम्मै डुब्यो, खर्लप्पै भएन।
हो भने कोही कोही कुरा त मेरो बुढीले नि मनासिब गर्छिन् भनेको।
अनि मैले नराम्रो कुरा कहिले गरेको छु र भने, आफै नराम्रो सोच्ने, आफै मनमनै रिसाउने, त्यही भएर नराम्रो भएको। म त राम्रो कुरा गर्ने मान्छे हो जहिले।
ल ल यहीँ गफ लाएर दिन बिताउनु हो कि घरतिर नि जाने हो? म गाउँबाट भतिजीले पनि फोन गरिरहेको थियो, माथि गोठसोठ बगायो भन्दै थियो, फोन गरिरहेको थियो, घर घर फोन गर्नुपर्ने। अब घर जाने होइन?
जानी जानी अब कति आत्तिनु भयो। अब यस्तो के आफू बसेर मजाले वरिपरिका झार ओखलेर यसो कुलो कटान गरेर होइन राम्रो गरे भए त हाम्रो गोठ नि लड्दैन थियो होला। अब हामी सहरमा झऱ्यौँ, छोराछोरी अमेरिका अस्ट्रेलिया गए, अब कसले हेर्ने त्यहाँ गोठ? अब घर त अध्यायमा दिएको छ, घर त राम्रै होला नि होइन बुढा?
खै अब नगएको पनि धेरै भयो।
जानुपर्छ अब। के भोलि जाने त बाटो छैन भन्थे, बनायो कि केटाहरूले।
खै म फोन गरेर बुझाउनु गाउँतिर।
ल अहिले हामी त
ल ल हिँड।
ओहो, फोनै नगरी आइयो। काका काकी पो घरमा हुनुहुन्छ कि हुनुहुन्न होला?
दिदी, हामी कहाँ आएको?
काका काकीकोमा आएको नि। तिमीले त बा आमा भन्नुपर्छ।
दिदी, बामा जुस खान दिनुहुन्छ?
दिनु भइहाल्छ नि। ओहो काका काकी नमस्ते।
ओहो नमस्ते नमस्ते
नमस्ते
नमस्ते बामा।
आमा, सानो मान्छे नमस्ते।
नमस्ते।
काका काकी सन्चै हुनुहुन्छ?
सन्चै छौँ बा, सन्चै।
अँ सन्चै नानी। अनि नानी कहिले आयो त विदेशबाट?
अस्ति भर्खरै आएको।
हेर मान्छेको छुट्टी दसैँ आइसके, हाम्रैमा त कर्म फुट्यो। अनि हाम्री छोरीले छुट्टी पाइन।
उसले नि अब बिस्तारै पाउँछ होला, तर अहिले चाहिँ पाएको छैन। तर हजुरहरूलाई सामान चाहिँ पठाइदिएको छ।
परदेशमा कति दुःख हुन्छ, यहाँ करास त हुन्छ, छुट्टी मिल्न पऱ्यो भन्ने बेला आउनु पाउनु पऱ्यो। ऊ आयो भने के हो त, आफ्नै छोरी आए जस्तो हुन्छ, हामीलाई खुसी लाग्यो नि।
हो खुसी लाख मलाई नि खुसी नला भनेको छु त मैले।
अनि अर्को वर्ष हाम्रो छोरी नै आइहाल्छ नि,
छुट्टी मिलाए यही साल आउँथेँ नि, के गर्नु मिलेन।
अर्को साल आउँछिन्, अब उसको छुट्टी मिल्यो आएन। अब उहाँ छोरीले कसैले पठाइदिएको थियो, अब माथि गएर खानुपर्छ।
त्यो त हो, खाने पठाइदिएको थिएँ कि लाउने पठाइदिएको थिएँ कि
खाने त हो नि, त्यो चक्लेट सक्लेट पठायो होला छोरीले, अरू के पठाउनु भयो र?
मलाई यसो लिपस्टिक गाजल विदेशी ल्याइदियो भनेको थिएँ, पठाइदियो भनेको थिएँ।
हो खालि लिपस्टिकको कुरा छ।
ल ल काका काकी, खाने पठाएको छ कि लाउने पठाएको छ कि सबै यहीँ छ। ए लिनुहोस्।
के चाहिँ पठाइ त नि, के चाहिँ पठाइ त? दुवैजनालाई होला, हामी दुईजनालाई।
अनि नानी पनि 4 वर्ष पछाडि त आएको होला नि, होइन?
हजुर। ल त काका काकी, म अरू ठाउँमा पनि पुग्नु छ, अहिले यस्तै भयो, पछि दसैँमा टिका लाउन आउँछु नि है।
आमै नि के भने कि यस्तो बुढा, म पनि त्यस्तै हुसु छु के। यत्रो विदेशबाट आएको, अस्ट्रेलियाबाट आएको छोरीलाई केही नखुवाई पठाउनु, मेरो छोरीको मिल्ने साथी। ल ल ल जाउँ बा, माथि माथि जाउँ त, यसो केही खाएर
ल ल,
होइन, पछि आउला नि।
जाउँ।
होइन होइन, ल चिसो खाएर हिँड ल।
कहाँ पछि आउने, पछि आउने कुरै छैन, गयो जाउँ। खोइ नानी, खोइ छोरी आऊ।
खोइ।
ए खुसी भएर कति ल आऊ जाऊ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.